Hello everyone, welcome back to my channel. म धेरै दिनपछि भिडियो बनाउँदैछु टक्क लगाएर। अनि म आजभोलि चाहिँ जुम्ला आइसकेँ, गाउँतिर छु। सो त्यही भएर आज चाहिँ टक्क म अनि बुवा दाइ चाहिँ टक्क स्याउ टिप्न जाँदैछौँ। सो हेर्नुहोला टक्क स्याउ कसरी टिपिन्छ, सिन्जाको अर्गानिक स्याउ है त। टक्क लगाएर बुवा चाहिँ पछाडि आउँदै हुनुहुन्छ, बुवा र दाइ। म चाहिँ टक्क गइसकेँ। यहाँ कुकुम्बर जे खाउ खाउ गाउँतिर आएपछि टक्क बबाल स्याउ त कति खायो खायो कसम, हिजो आएको आजसम्म 10 केजी जति त मैले खाएँ होला। टक्क आज स्याउ बबाल टिपिन्छ, हेर्दै गर्नु होला है त गाइज।
त्यही हो गाइज, हामी चाहिँ अहिले बाटोमा छौँ तिनजना, म दाइ बुवा। टक्क मैले चाहिँ डोको बेरेको छु। अनि हामी चाहिँ एकछिनमा अब हाम्रो स्याउ टिप्ने बगैँचामा पुग्नेछौँ। हेर्दै गर्नुहोला गाइज, हामी चाहिँ आज दिनभरि स्याउ टिप्ने हो होइन, हाम्रो दुईवटा बगैँचाको स्याउ फिनिस पार्ने हो गाइज।
सो फाइनली हामी चाहिँ रेडी भएर अब टक्क स्याउ टिप्ने ठाउँ पुग्न लागिसक्यौँ। यहाँ यस्तो ड्रेस लाएर टक्क अगाडि देख्न सक्नुहुन्छ हाम्रो बगैँचा पनि आइसक्यो। बबाल आज दह्रो स्याउ टिपाइ हुन्छ अब। सो फाइनली हामी चाहिँ हाम्रो बगैँचातिर पुगिसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो स्याउ बगैँचा यसरी फल्या। यहाँ देख्न सक्नुहुन्छ यो स्याउ 10 कार्टुन हुन्छ यो स्याउ। यो पुरै यसरी झुक्या फलेर। यो हो गाइज हाम्रो बगैँचा। आज टक्क लगाएर यहाँ स्याउ टिप्ने हो। यहाँभित्र यसरी जाने हो, टिप्ने हो हामीले। खाँदै टिप्दै बबाल छ आज पुरै। यहाँ पछाडि देख्न सक्नुहुन्छ रातै रातो यो वाला स्याउ पनि छ गाइज। यो होइन सिन्जाको बबाल अर्गानिक स्याउ। अनि टक्क यहाँ पनि देख्न सक्नुहुन्छ पुरै आज पुरै सिधै सिद्धाउने हो यो स्याउलाई टिपेर। यहाँ देख्न सक्नुहुन्छ सर्र लाएर बबाल फल्या। यस्तो चाहिँ कति ठुला दाना छन् यी, पुरै महलो स्याउ। यत्तिको चाहिँ हुन पऱ्यो कि स्याउ फलेपछि त। यहाँ देख्न सक्नुहुन्छ बबाल यो स्याउ खतरा। आइया यसरी टिप्नुपर्छ हाम्रो जुम्लाको स्याउलाई। यहाँ देख्न सक्नुहुन्छ टिप्ने मान्छे। पुरै गादा सादा पारेर बक्का बक। अब म पनि टिप्न सुरु गर्छु। यहाँ यति टिपिसकेका छन् अझै यहाँ यत्रो रास भइसक्यो। यो पुरै टिप्यो भने त पुरै क्विन्टल हुन्छ। बबाल आमामामा स्याउ। ओए फलेको वृक्षको हाँगो हो नि त झुक्या। ऊ तलको हरियो स्याउ पनि हेर्नुहोस्, यहाँ खतरा फल्या म्यान्न पारी हाम्रो गाउँ। अब म पनि टिप्छु यसरी, यसरी टिप्नुपर्छ पुरै जडैदेखि। है त।
त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ मेरो दाइले चाहिँ बबालै टिपेछ यहाँ। यस्तो स्याउ छ हाम्रो चाहिँ, आमामा यति रातो छ कि गाइज होइन, टक्क लाएर। अनि म पनि अब रुखमा गएँ, अब टिप्छु बिस्तारै बिस्तारै सर लाएर। देख्न सक्नुहुन्छ कति बवाल छ कि A1 Apple. अनि यो हो नि त, यो स्याउलाई चाहिँ खानु पऱ्यो कि गाइज होइन, टक्क लाएर बाहिरको स्याउ खानुभन्दा। अनि यो पो पुरै अर्ग्यानिक हो कि, 100मा 100 अर्ग्यानिक हो यो चाहिँ, टक्क लाएर बवाल स्याउ। यो स्याउलाई चाहिँ डेन्जरै अनि मिठो पनि हुन्छ, डेन्जरै हुन्छ होइन टक्क। अब बिस्तारै बिस्तारै जुम्लाको स्याउले पनि बजारीकरण हुँदैछ जुम्लाको स्याउ। त्यसैले अहिले चाहिँ हाम्रो बगैँचा पनि ठिकै ठिकै फलेको थियो, त्यही भएर टक्क लाएर म चाहिँ यो सिजनमा सर चलिहालेँ आफ्नो गाउँ। अनि त्यही भएर आज चाहिँ म चाहिँ हिजो आएको, टक्क आज चाहिँ स्याउ टिप्ने कार्यक्रम राखिहाल्यौँ होइन। अनि स्याउ रेडी भइसकेको थियो टिप्ने, त्यही भएर अब धेरै राख्यो भने त्यो झिम्रीहरूले खान्छ कि, अडिकलहरूले खाने अनि झर्ने भयो भने खेर जान्छ मात्रै। त्यही भएर हामीले चाहिँ टक्क, अनि व्यापारीहरू पनि गाउँतिर आइसकेका थिए। सो गाइज, अनि हामीले चाहिँ त्यही भएर आज चाहिँ यहाँ स्याउ टिप्दैछौँ, देख्न सक्नुहुन्छ टक्क बवाल होइन। म चाहिँ पुरै रुखमा गएर, अनि दाइ चाहिँ उता छ, अनि बुवा चाहिँ तलको बगैँचा हामीले अघि नै टिपेर आइसक्यौँ, त्यही भएर त्यहीँ हुनुहुन्छ, त्यहाँ प्याकिङ गर्दै हुनुहुन्छ। सो देख्न सक्नुहुन्छ हामीले यसरी टिपेर यसरी रास बनाउँछौँ। अनि लास्टमा अनि व्यापारीहरू आउनुहुन्छ अनि कार्टुन ल्याएर कार्टुनमा प्याक गर्नुहुन्छ आफै छानेर। हामीले चाहिँ यसरी टिप्छौँ गाइज, देख्न सक्नुहुन्छ यहाँ बवाल होइन। हाम्रो हालत खराब भइसक्यो कि यहाँ पुरै स्याउ टिप्दा टिप्दै समथिङ अहिले 1-2 बजिसक्यो, 2-3 बजी, 2 बजिसक्यो होला सायद होइन। टक्क यसरी रुखमा चढ्ने, पुरै गादो पार्ने, गादोमा घसाघस स्याउ हाल्ने अनि रास पार्ने अनि पैसा आउँछ।
सो फाइनली हामीले चाहिँ यत्रो खाद लाएर अब स्याउ टिपी भ्याइसक्यौँ। यो रुख मात्र बाँकी छ, लास्ट रुख हो है। टक्क यत्रो भइसक्यो रास हाम्रो स्याउको थुप्रो। अब फाइनल रुख यो गाइस, टक्क लाएर यसलाई फाइनल हान्नुपर्छ। यो त पुरै भुइँमै छुवा लट्रममै। यो त अति हो, पुरै भुइँ। लास्ट रुख यो।
अनि लास्ट रुख चाहिँ अब हामी टिप्दैछौँ। यहाँ दाइले चाहिँ टिप्दैछ, म पनि टिप्दैछु भिडियो बनाउँदै होइन। यो रुख चाहिँ अति नै फलेको थियो कि अति नै, यो त फलेर पुरै भुइँमा, यसको हाँगा चाहिँ भुइँमा छ कि भुइँ छ क्या यहाँ। त्यही भएर पनि यहाँ स्याउहरू त्यति धेरै रातो हुन पाएन कि यो तल तल आस्नको स्याउलाई चाहिँ रातो हुनलाई चाहिँ घाम चाहिन्छ कि गाइज। त्यही भएर यो स्याउ अति फलेर चाहिँ तल भुइँमा घोसारिया, त्यही भएर अलि घाम नपाएर होला सायद रातो पनि भएन होइन। अनि सबको सब रुख यत्तिको फल्या भइदिए त कसम हाम्रै घरबाट स्याउ पुरै फालाफाल हुन्थ्यो क्या। तर यो रुख मात्रै यति धेरै फल्या, तर अरू रुख चाहिँ अलिअलि ठिक ठिकै फल्या थिए होइन। देख्न सक्नुहुन्छ स्याउ बबाल। म त आज खाएरै स्याउ आमामामा पेट फुलिसक्यो। सो हामीले चाहिँ अब अन्तिम अन्तिम घडीमा छौँ स्याउ टिप्ने होइन। अनि टक्क आजको भ्लग चाहिँ स्याउ भ्लग हो गाइज होइन। कस्तो लाग्यो तपाईँहरूलाई भन्नु होला। नयाँ हुनुहुन्छ भने सपोर्ट देखाइदिनु होला, सब्सक्राइब गरेर, लाइक कमेन्ट गरेर, सेयर गरेर होइन। त्यही हो गाइज, अब म चाहिँ गाउँतिर आइसकेँ, गाउँतिरको भिडियो बबालै हाल्नेछु म, तर गाउँतिर नेट नचले पनि बेला बेला। सो फाइनली गाइज हामीले चाहिँ स्याउ टिपेर सब सिधाइसक्यौँ। अहिले हामी चाहिँ अघि चाहिँ तलको बगैँचा गएको थियौँ, मैले त्यहाँ चाहिँ त्यति धेरै भिडियो बनाइनँ होइन। यो बगैँचा चाहिँ दह्रो बनाएँ। तलको बगैँचाको थुप्रो पनि देखाउने छु। अनि हाम्रो यो बगैँचाको थुप्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ। सो फाइनली यति भयो होइन हाम्रो स्याउ। अनि यतिभन्दा अलिक थोरै तल चाहिँ भएको थियो। सो आज चाहिँ हाम्रो स्याउ टिपेर भ्याइसक्यौँ, अब बेच्ने हो सबै होइन। मैले त हिजो पुगेको, हिजोदेखि कसम कति खाएँ स्याउ मलाई थाहा छैन, कसम स्याउ खाएरै दाँत बिग्रियो यहाँ पुरै अर्कै खानै नमिठो लाग्ने जस्तो भए। यहाँ देख्न सक्नुहुन्छ गाइज हाम्रो स्याउ टक्लाएर सब बिक्री छ, अब आज बेचिन्छ।
यही हो गाइज, टक्क लाएर सिंजा जुम्लाको अर्गानिक स्याउ बबाल। ओइ गाउँले स्याउ।
5-6 कार्टुन मात्र।
अघि म टिपेँ त।
झोला ल्याएपछि साइड ब्याग जो त्यो झोलै दा भन्दैछु।
त्यो फोन हो कि नै, फोन गरौँ भने 1-1.5 घन्टा त्यो फोन।
गर। अघिल्लो छौ नै। गर, 4, 3, 4, 5 जति गरे नि। तल त त्यो म त हो त। एकै रडाएपछि छत्तिजना नि हो।